अहिलेको नगर प्रमुखको प्रमुख एजेन्डा भनेको धरानमा खानेपानी सबैलाई खुवाउनुपर्छ भन्ने हो। तर अहिले संघीय सरकारले धरानलाई चाहिँ खानेपानीको लागि अनुदानमा 6 अरब दिँदा पनि अब उहाँ मन्त्री आफै आउनुभयो, तर उहाँ धरानमा उहाँले भेट गर्नु भएन मन्त्रीसँग।
हजुर। हजुर। हजुर।
अब यसले त्यसै पनि प्रश्न हुन्छ, यदि खानेपानी संघीय अनुदानबाट आयो भने बजेटले खानेपानी धरानमा आउँछ र उहाँको यो खानेपानीको एजेन्डा गरेर राजनीति गर्ने र त्यो एक प्रकारको अनि भ्रम फैलाएर अनि देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूबाट पैसा म खानेपानी खुवाउँछु भनेर लिने काम नै बन्द हुन्छ भनेर जस्तो मलाई लाग्छ।
एमपी पराजुली हुनुहुन्छ, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ है?
हजुर
अब यति बेला हामी हाम्रो थम्बनेल हेरेर पनि हाम्रो दर्शकहरूले अलिकति थाहा पाइसक्नुपर्छ।
हजुर
अब स्थानीय तह धरानमा एकजना प्रदेश सांसद विजय राईले हर्क साम्पाङलाई आरोप लाउनुभयो।
हजुर
के भन्नुभयो भने त्यसरी उहाँको कपडाहरू जति फोहोर हुन्छ नि त्यो आफैले फोहोर गरेको हो, दल्ने हो, श्रमदानको नाममा जान्छन् र कपडामा फोहोर दलेर फर्किन्छन्, फन्डा गर्नुहुन्छ भन्नुभयो।
हजुर
र केही समय अगाडि मात्रै यहाँ नेकपा यसका एकजना नेत्री रामकुमारी झाँक्रीले पनि श्रमदान भनेको चाहिँ स्टन्टबाज नै हो, कानुन सम्मत छैन भनेर भन्नुभयो।
हजुर।
यसरी हर्क साम्पाङको विरोध भइरहेको छ। यसले यहाँलाई कसरी हेर्नुहुन्छ यो प्रदेश सांसद विजय राईको विषयबाट जाउँ त?
एउटा कुरो चाहिँ के हो भने जो विजय राई र चाहिँ रामकुमारी झाँक्रीले भन्दै गर्नुभएका कुरामा हामीले जो तथ्य प्रमाण नभएका कुराहरूलाई के भनेर बुझ्नुपर्छ भने उहाँहरूले चाहिँ मिडियामा मिडियाबाजी गर्नुभएको भन्ने कुरा बुझ्नुपर्छ। यस कारणले कि हर्क साम्पाङले फन्डा गरे गरेनन् भन्दा पनि गालामा चाहिँ लागेको हिलो र चाहिँ काँधमा बोकेको पाइप, जिउमा लागेको धुलो र चाहिँ ढाडमा बोकेको भारी, त्यो दुइटैले के पुष्टि हुन्छ भने हर्क साम्पाङले गर्दै गरेको नितान्त अहिलेको कामप्रति असन्तुष्टको पराकाष्ठ हो जस्तो लाग्छ मलाई।
होइन, स्टन्ट गरे पनि सर एक दिन पो गर्ला, दुई दिन पो गर्ला, तर हेर्नुहोस् त 3 वर्ष भइसक्यो अहिलेसम्म उहाँले श्रमदान गरेको, हिलो दलेको, त्यसरी हिलो देखिएको, यसरी भन्न मिल्छ सर?
हजुर हजुर।
यस्तो आरोप लगाउन मिल्छ?
सबैभन्दा पहिला त हर्क साम्पाङबाट चाहिँ श्रम दानको विषयमा के बुझ्नुपर्छ भने मल्लकालीन अवस्थामा जसरी एउटा चौतारो एउटा मन्दिर चाहिँ बनाएर चाहिँ चर्चामा आउनु पर्थ्यो भने त्यसै गरी अहिले हर्क साम्पाङको एजेन्डा र हर्क साम्पाङको भिजानमा सबै जनताहरू एक ढिक्का भएर आउनुपर्ने अवस्था छ। हर्क साम्पाङले गर्दै गर्नुभएको काममाथि जसले चाहिँ वितृष्णा पैदा गर्यो, जसले चाहिँ बजारीकरण गर्दैछ, हल्ला फिजाएर चाहिँ नि स्वतन्त्र एउटा मेयरलाई चाहिँ बाइपास गर्न खोज्दैछ, त्यो चाहिँ नितान्त राजनीतिक प्रतिशोध हो।
अब खानेपानीको विषयमा त्यहाँ ठुलो अस्ति विवाद चर्कियो।
हजुर हजुर
अब खानेपानी मन्त्री प्रदीप यादवले त्यहाँ अब विभिन्न प्रकारको आरोप पनि लाउनुभयो, मैले किस्तीमै बोकेर पैसा लिएर पुगेको थिएँसम्म भन्नुभयो।
हजुर हजुर हजुर
अब अहिले हर्क साम्पाङले फेरि एउटा स्ट्याटस लेख्नु भएको छ खानेपानीको विषयलाई लिएर सर नि, खानेपानीको ट्याङ्की बनाउने भोकाधिकार नै नदिनेले 4 करोड राखेर 6 अर्बको योजनाको गफ दिने, यसमा दालमै कुच काला है भनेर खानेपानी मन्त्रीलाई यसरी व्यङ्ग्य गर्नुभएको छ।
हजुर हजुर हजुर। सबैभन्दा पहिला कुरो चाहिँ खानेपानी मन्त्रालयले जुन खालको डिपिआर तयार नगरिकन किस्तीमा बजेट लान मिल्छ कि मिल्दैन, पहिला कुरो त्यो सोच्नुपर्छ।
यसमा यहाँको धारणा के छ सर? हजुर, त्यो प्रश्न छ एउटा सर।
अर्को दोस्रो चाहिँ जहाँसम्म हर्क साम्पाङले 6 अर्बको बजेट लाग्ने ठाउँमा 4 करोड बजेट विनियोजन गरेको ठाउँमा किस्तीमा बजेट लाने खानेपानी मन्त्रीले बजेट भाषणमा त्यहाँ बजेट किन हाल्न लगाएनन्, अर्को प्रश्न गर्ने ठाउँ त्यहाँ बाँकी छ।
होइन, सरकारले 4 करोड छुट्यायो तर 6 अर्ब जति खर्च हुन्छ त्यसको चाहिँ धाँसा देखायो सर त्यहाँ।
हो, त्यही त, त्यसको एउटा डिपिआर तयार गरेर पेस गर्नु पर्थ्यो नि त। त्यो पेस गरेको कार्यान्वयन गर्नको लागि चाहिँ नि बजेट भाषणमा चाहिँ नि रातो किताबमा त राख्नु पर्थ्यो, पार्नु पर्थ्यो, हुनु पर्थ्यो नि त। त्यो नहुनु भनेको के हो भने जनतालाई छारो हाल्नको लागि भ्रमको खेती फ्यालिएको मात्र हो। सरकारले बजेट दिन चाहेको भए बजेट भाषणमै बजेट हालिन्थ्यो।
अब यो मैले अघि नै जोडेँ सर फर्स्टमा, प्रदेश सांसद विजय राईले जुन आरोप लाउनु भयो नि, आफै धुलो दल्छ, माटो आफै हिलो दल्छ भनेर, त्यो तपाईँलाई लाग्छ?
हजुर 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 हजुर।
हृदय मनबाट भन्नुहोस् त सर, यो यति बेला यहाँ हाम्रा दर्शकहरूले
म सुन्नुहोस्, मैले भन्दाखेरि चाहिँ के हो भने धरानका मेयर हर्क साम्पाङ चाहेर नचाहेर श्रमका एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने संवाहक हुन्।
श्रमको पिता भनिन्छ उहाँलाई अहिले सामाजिक सञ्जालमा।
श्रमको त्यही त संवाहक उनी चाहिँ, उनी बेगर श्रमको एजेन्डा सुरु भएन। उनीबाट सुरु भएको श्रमको एजेन्डाबाट जो माया धराने बेसार चल्यो, साबुन फ्याक्ट्री चल्दैछ, जो श्रम गरेर चाहिँ दुई चारवटा श्रम पार्कहरू बनिसके र अरू बन्दैछन् भने यो जुन जुन भिजन लिएर हर्क साम्पाङ आए त्यसमा कसैले हिलो छ्यापेर कसैले त्यहाँ चाहिँ अपमानजनक शब्द बोल्दैमा त्यहाँ चाहिँ अपमानित हुनु र अपमानित गराउनु चाहिँ न्यायोचित होइन।
तपाईँले भनिहाल्नुभयो सर यो श्रम संस्कृति पार्कको कुरा होइन, हिजो मात्रै स्थानीय तहको मातहतमा रहेको छ त्यो श्रम संस्कृति पार्क होइन।
हजुर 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 हजुर।
त्यो श्रम संस्कृति पार्कमा 1,42,000को टिकट बेचिएछ आन्तरिक पर्यटकहरूदेखि बाह्य पर्यटकहरूलाई लिएर।
हिजो मात्र हो। मान्नुहोस् कि
यो हेर्नुहोस् त, यो सर यस्तो विकासवादी नेताको किन विरोध गर्छन् सर मान्छेले सर?
एउटा कुरो चाहिँ के हो भने अहिले काङ्ग्रेस एमाले माओवादीबाट जितेर गएका जो उपमेयर वडा अध्यक्षहरूलाई पेट पोलाइको विषय के छ भने त्यहाँ जुन खालको चाहिँ श्रम स्वीकृतिबाट श्रमबाट चाहिँ बनेका पार्कहरूलाई लिएर जति जुन अवस्थामा चाहिँ टिका टिप्पणी भइरहेको छ नि, जो श्रम पार्कबाटै एक लाख कति भन्नुभयो तपाईँले, 42,000 एक दिनमा सङ्कलन हुन सफल भयो भने महानगरपालिका उपमहानगरपालिकाको लगानी त थोरै थियो, आम्दानी त धेरै आयो नि त।
42,000 एक दिनमा सर हिजो हेर्नुहोस् त,
अब आम्दानी त सुरु भयो नि त, त्यही त लगानी थोरै थियो भने नि त मैले हो।
त्यो पनि श्रमदानबाट बने सर। हेर्नुहोस् त, त्यो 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 ठाउँ बनाउने श्रमदाताहरू कति महान हुनुहुन्छ
बस त्यहाँबाट आएको बजेटले अहिले के भयो त भन्दा 1,42,000 त दैनिक सङ्कलन गर्न सफल भयो भनेपछि हजुर हजुर ल हजुर हजुर
होइन। एक दिन अकेजनको दिन हिजो सङ्कलन गर्नुभयो, सधैँ त नहोला, तर पनि त्यो पनि त नगरको सम्पत्ति बन्यो नि त, नगरको सम्पत्ति त बन्यो नि त त्यो।
जति नहोला तर आय स्रोत त सुरु भयो नि त, बस आय स्रोत त सुरु भयो नि त। भनेपछि यस्ता काम गर्ने जो चाहिँ एउटा परिवर्तनका संवाहकलाई चाहिँ गाली गर्नु, होच्याउनु, अपमान गर्नु भनेको चाहिँ आफू गर्न नसक्नु, अरूले गरेको चाहिँ ईर्ष्या गर्नु हो त्यो।
तर रामकुमारी झाँक्रीले त फेरि अस्ति के भनिदिनु भयो भने श्रमदान भनेको यो श्रम भनेको श्रमको नाममा लुटिरहेका छन्, यो कानुन सम्मत छैन भन्नुभयो फेरि।
हजुर हजुर। एउटा कुरो चाहिँ श्रमदान गर्नलाई कानुन चाहिँदैन। म श्रमदानबाट काम गर्छु, देशलाई सघाउँछु, म गाउँ बनाउँछु, म टोल बनाउँछु भनेर हामीले हिजो बनाइरहेको हो, बनिरहेको छ र बनाउन पाइन्छ पनि। रह्यो अर्को कुरो चाहिँ के हो भने श्रमदानमा गएका मान्छेलाई हाजिर गराइयो, हाजिर गरेर तिनको नामबाट पनि पैसा लिएर त्यसलाई चाहिँ या त सरकारको ढुकुटी दुरुपयोग होस् या त नगरको सम्पत्ति दुरुपयोग भयो भने चाहिँ त्यो चाहिँ गलत हो। अन्यथा त्यसलाई यो गलत हो, यो कानुन सम्मत छैन भन्न पाइँदैन।
तर विदेशबाट व्यक्ति व्यक्तिले जो हर्क साम्पाङ त हर्क साम्पाङको सहर भनौँ, हामीले चाहिँ भन्यौँ यो अहिले भनौँ, म भन्न चाहन्छु होइन, धरान लाउरेहरूको सहर हो।
हजुर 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 हजुर
अब त्यहाँ विदेशमा बस्ने लाउरे जो आर्मीहरू हुनु, सम्माननीय आर्मी जो हुनुहुन्छ भनौँ, देशमा पूर्व आर्मीहरू र अहिले पनि वर्तमान आर्मीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ श्रमदाताहरूलाई भनेर जुन प्रकारको रकम पठाउनुहुन्छ नि जति जति, यो श्रमदाताले नै खर्च गरोस्, उहाँहरूले खाना नै खाओस्, यो कसैले खोज्न पाउँदैन, किनभने हामीले स्वतः उहाँहरूलाई खाना खाओस्, श्रम गर्दाखेरि भोक लाग्छ, सङ्घर्ष गर्दा भोक लाग्छ भनेर खाना खाओस् भनेरै पठाएका हौँ, उहाँहरूले खाना खाओस् के खाओस् खाओस्, यसको लागि हामीले पठाएका हौँ भनेको रकमहरू पनि यता व्यक्तिहरूले, देशको नेताहरूले खोज्न थाल्छ सर।
पूर्व आर्मीहरू हजुर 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 हजुर।
नेता पनि नभनौँ, नेताका भगौडेहरूले, पछौडेहरूले
एउटा कुरो चाहिँ के हो भने राजनीतिक प्रतिशोध साध्दै गर्दा र देश र जनतालाई चाहिँ गुमरामा राख्दै गर्दाखेरि के बुझ्न प्रष्ट बुझ्न जरुरी हुन्छ र के बुझाउन जरुरी हुन्छ भने श्रमको लागि ल्याइएको बजेट हुँदैन, श्रमको लागि खानाका लागि ल्याइएको बजेट खानाकै लागि प्रयोग हुँदाखेरि कसैले दिएको बजेट खानाकै लागि सहयोग गर्दाखेरि सहयोगको बजेटलाई चाहिँ कार्यान्वयन गर्दाखेरि कसैले हिलो छ्याप्दैमा, गाली गलोज गर्दैमा र त्यसको चाहिँ बन्दियत गराउन खोज्दैमा त्यो चाहिँ आधिकारिक हुँदैन र त्यो पुष्टि पनि हुँदैन।
दिएका भनौँ न व्यक्तिले सहयोग, त्यो गलत साबित पो हुन्छ अझ।
हजुर एकदमै।
म कसैले कसैलाई सहयोग बापत भेटिदियो भने अर्को साथीले त्यो किन लिस, खोइ त्यसको कारण भनेर सोध्न पाउँछ र?
पाउँदैन, त्यसमा कानुन पनि लाग्दैन।
त्यो अधिकारै छैन होइन?
सुन्नुहोस् न, मैले पशुपतिको प्राङ्गणमा बसेर कसैको चाहिँ नि बाउको श्राद्ध गरेँ, मलाई भेटिदिँदाखेरि कति दियो भनेर खोज्ने अधिकार त्यो न सरकारसँग छ न त्यो कुनै कुनै अर्को पब्लिकसँग छ, छैन।
कुनै व्यक्तिसँग पनि छैन। तर रामकुमारी झाँक्रीले जुन प्रकारको आरोप लाउनु भयो त्यो पनि गलत हो, कानुन सम्मत होइन भन्नु त गलतै होला नि।
त्यो चाहिँ के हो भने एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो के प्रश्न हुनुपर्छ भने श्रमदान भनेको कानुनमा कहाँनिर छ श्रमदान गर्न पाइँदैन भनेर प्रश्न।
श्रम त गर्न पायो नि देशमा होइन? त्यो कानुनमा छैन, संविधानमै छैन त्यो,
सुन्नुहोस्, संविधानमा स्पष्ट चाहिँ के छ भने नगरपालिकाले बजेट विनियोजन गर्ने बेलामा श्रमदानबाट यति पर्सेन्ट भनेर चाहिँ खुलाउनु पर्ने व्यवस्था चाहिँ छ। बरु श्रमदानै चाहिन्छ, श्रमदान चाहिँदैन होइन, श्रमदानै चाहिन्छ।
त्यो चाहिँ छ होइन? होइन, श्रमबाट त्यत्रो धरान बनेको त हामीले देखिरहेका छौँ, जति बनाएको छ श्रमले नै बनाएको छ अहिलेसम्म मेयर हर्क साम्पाङ आइसके पछाडि।
हजुर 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 हजुर
तर पनि मान्छे विरोध गर्छन्। अब जस्तो यो नेकपा यसका नेत्री भने मैले, त्यो भित्र पनि अहिले आन्तरिक द्वन्द्व छ।
हजुर हजुर
झलनाथ खनाललाई उहाँको पार्टी अस्ति भर्खरै मात्रै आफैले पनि उहाँहरूको पार्टी अध्यक्ष माधव कुमार नेपाललाई गनाएको सिनो भन्दै हुनुहुन्थ्यो।
हजुर
अब अहिले आएर झलनाथ खनालले चाहिँ एमाले छोडेर हामीले गलत गरेछौँ भनिसके पछाडि स्वतः माधव कुमार नेपालले के भन्नुभयो भने, डाइरेक्टली के भन्नुभयो भने, एमाले छोडेर गलत भयो भन्ने व्यक्तिले हाम्रो पार्टीमा बस्ने अधिकार छैन, नैतिकताको आधारमा राजीनामा दे भनेर पूर्व प्रधानमन्त्री हुनुहुन्छ दुईजना होइन, झलनाथ र माधव भन्नुभयो।
हजुर हजुर हजुर।
त्यस्तो भन्न मिल्छ? यो कहाँको यो शासन हो सर?
एउटा कुरो चाहिँ के
पार्टी छोड कि छोड भन्न मिल्छ?
हो भने जब यही हो यो फुटको राजनीति र यो स्वार्थको राजनीति भनेर बुझ्नुपर्छ। रामकुमारी झाँक्रीले सिनु मरेको सिनु भन्नु, झलनाथ खनालले हामीले एमाले छोडेर गलत गर्यौँ भन्नु, एमाले फुटाएर गलत गरेकै हो,
मरेको सिन हो। झलनाथले सही भनेका हुन्?
एमाले फुटाएर गलत गरेकै हो र यो त्यसको बेनिफिट कसले लियो भन्ने कुरो नजाउँ हामी। झलनाथ खनालले पार्टी फुटाएर गलत गरेछौँ भन्नु ठिक हो, छोडेर गलत गरेछौँ भन्नु, र माधव नेपालले जाऊ बस्नु पर्दैन मेरो पार्टीमा भन्नु माधव नेपालको चाहिँ पार्टीमाथिको चाहिँ एउटा
होइन, त्यो त अधिकार छैन नि सर,
अध्यक्ष जस्तो मान्छेले जिम्मेवार भूमिका निर्वाह गर्नु पर्थ्यो। यो चाहिँ ठाडो अभिव्यक्ति चाहिँ जुन न्यायोचित होइन।
त्यस्तो भन्नु त मिल्दैन।
हुन त माधव
पार्टीमा बस्ने अधिकार छैन भनिदिनु भयो,
नेपाल 15 वर्ष आफ्नै पार्टीमा बसेर सभा महासचिव खाइसकेका मान्छे जबकि आफ्नो कुर्सी गुमिसकेपछि पार्टी नै फुटाएर लानेलाई त्यो अर्को पार्टीको पनि त के माया, त्यो पनि फुटाएर जान सक्छन्।
त्यस्तो पनि हुनसक्छ।
फेरि अध्यक्ष बन्नकै लागि त पार्टी फुटाएको हो
फेरि यता केपी शर्मा ओलीले के भन्नुभयो भने सर माधव कुमारको विषयमा, माधव कुमारको नाम लिइसके पछाडि म एकचोटि मुख कुल्ला गर्छु भन्नुभयो केही समय अगाडि।
बस। हजुर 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 हजुर।
यो विषयमा धारणा के छ यहाँको सर?
अब यो चाहिँ के हो भने यस्तो हो एउटा।
यो किन यो आन्तरिक द्वन्द्व यस्तो छ सर? अब एउटा जे भए पनि एमाले एउटा थिए नि त उहाँहरू, तर छुटिसके पछाडि यस्तो भनाभन परिरहेछ।
हजुर हजुर
यो देशको विषयमा हर्क साम्पाङले स्ट्याटस लेख्नुहुन्छ कि सर? तपाईँहरूको आन्तरिक झगडा हुन्छ, व्यक्ति व्यक्ति बिचको झगडा हुन्छ, पार्टी पार्टी बिचको झगडा हुन्छ, सबै हुन्छ, तर यो कारणले यस्तो हुँदै गर्दा खोइ देशको विषय कहाँ आयो, देशको विकास कहाँ भयो भनेर प्रश्न गर्नुहुन्छ क्या?
हजुर हस्। अब एउटा कुरो चाहिँ के हो भने हर्क साम्पाङले जो देश र जनताको लागि गर्दै गर्दा त्यहाँ श्रमका विषयमा उठ्ने आवाज र चाहिँ जनताको विषयमा उठ्ने आवाज चाहिँ यति परिवर्तित र यति फरक हुन्छ भने जो माधव नेपाल र झलनाथ या त केपी ओली र माधव नेपालको विवादको विषयमा राष्ट्र र राष्ट्रियता, जनता र जनता प्रति उत्तरदायी चाहिँ कम भएको पाइन्छ। त्यो चाहिँ अहिलेको अवस्था यसरी बुझ्न सकिन्छ कि जहाँ माधव कुमार नेपालले झलनाथ खनाललाई फुटाएर लिएर आइसकेपछि फर्केर जाऊ छोडेर जाऊ भन्ने शब्द एउटा पाइन्छ भने अर्को माधव नेपालकै नेतृत्वमा 15 वर्ष पार्टीका क्याडर भएर बसेका अहिलेका प्रधानमन्त्री र अहिले पार्टी अध्यक्ष केपी ओलीले माधव नेपाललाई को नाम लिएपछि कुल्ला गर्नुपर्छ भन्नु भनेको चाहिँ नितान्त एकले अर्कालाई क्रिटिसाइज गर्नु, एकले अर्कालाई डोमिनेट गर्नु मात्र हो जस्तो लाग्छ मलाई। किनकि पार्टीका दुवै जिम्मेवार पदाधिकारी, दुवै नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका चाहिँ पार्टी अध्यक्ष र महासचिव, उनीहरू आफ्नो सङ्गठनलाई व्यवस्थित र मर्यादित बनाउन नसक्ने, अरूले बनाएकोलाई चाहिँ नि विरोध गर्ने, गाली गर्ने चाहिँ यो नितान्त राम्रो कुरो होइन जस्तो लाग्छ।
अब हर्क साम्पाङको आज एउटा भिडियो सार्वजनिक भएको छ।
हजुर हजुर
उहाँले केही समय अगाडि बोल्नुभएको भिडियो यति बेला उहाँले सार्वजनिक भएको छ। के भन्नुभएको छ भने उहाँले पक्कै पनि नि सर यो देशको विषयलाई लिएर, सीमाको विषयलाई लिएर, राष्ट्रको अर्थतन्त्रको विषयलाई लिएर ओलीको पनि भिजन छैन, देउबाको पनि भिजन छैन, कुनै पनि पार्टीको शीर्ष भूमिकामा रहेका अहिलेसम्म देखिएका व्यक्तिहरूको भूमिका नै छैन, उहाँहरूको त्यो भिजन नै छैन भनेर भन्नुभयो।
हजुर।
र उहाँको आशय के थियो भने यदि कसैले प्रश्न गर्यो भने त्यो भिजन के हो म चाहिँ भन्न सक्छु, म गर्न चाहिँ सक्छु भन्ने एउटा त्यो एउटा दृढ सङ्कल्पसहितको उहाँको त्यो भिडियो थियो।
अब एउटा कुरो चाहिँ के हो भने अहिले मैले हर्क साम्पाङको विषयलाई लिएर धेरै बहस गर्नुभन्दा पनि तत्कालीन अवस्थामा देश र जनताको लागि परिवर्तनको सम्भाग भनेर आएका काङ्ग्रेस एमाले माओवादीले देश र जनतापट्टि जुन जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्थ्यो, देश जनतालाई जोगाउँदै आफ्नो राष्ट्रको सुरक्षाको लागि जुन खालको अहम भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यहाँनिर यो काङ्ग्रेस एमाले माओवादी चुकेकै हो, यहाँ गलत भएकै हो।
यसमा यहाँको धारणा के छ सर?
र त्यसका लागि वैकल्पिक शक्ति जब सक्रिय रूपमा देश जनता र नागरिकको लागि लड्ने खालको चाहिँ भूमिका निर्वाह गर्दै आउनुपर्छ, त्यो आएको छैन। त्यसको लागि चाहिँ हर्क साम्पाङका केही वचनहरू, केही भनाइहरू चाहिँ सान्दर्भिक छन्।
अब हिजो एउटा न्युज सार्वजनिक भयो, हेर्नुहोस् है सर, त्यहाँ कुन न्युज भने प्रधानमन्त्री र मन्त्रीहरूले पाए आफ्नो तलब आफै तोक्ने अधिकार।
हजुर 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 हजुर
अब हेर्नुहोस् त, यो मस्यौदा तयार गर्दै गरेको जस्तो पनि बुझिन्छ, यो पारित होला नहोला?
हजुर। यसलाई अहिले तपाईँले उठाउँदै गर्नुभएको प्रश्नको उत्तर चाहिँ मसँग एउटा के छ भने, सबभन्दा पहिला यो देशमा पहिलो प्रधानमन्त्री शेरबहादुर देउवाले पजेरो उपहार दिए सांसद किन्नलाई। त्यसपछि जब जब सांसदहरू रिसाउँदै गए, जब जब सांसदहरूलाई चाहिँ असिलो पर्दै गयो, सरकार चाहिँ सङ्कट अवस्थामा पुग्छ, तब सरकारले के खोज्छ त भन्दा तिमीहरूलाई चाहिने कुरा तिमी नै तयार गर भनेर 1 करोड बजेट र 5 करोड बजेट गर्दै देशको अर्थतन्त्र चाहिँ कसलाई दियो त? सांसदलाई दियो। किन दियो त?
ए त्यसरी
आफू खुसी खर्च गर्नलाई, आफ्ना नेता कार्यकर्ता पोस्नलाई भन्नु पर्यो यसलाई सजिलो भाषामा। किनकि तपाईँलाई 5 करोड दिएछ, हालिमली आफ्नो क्षेत्रभित्र घुमाउन पाउनुभयो। यसरी बाँड्दै बाँड्दै अब के भने निम्नी बेलाको बत्ती उज्यालो भने जस्तो सरकारले मन्त्री सांसदले आफ्नो तलब भत्ता आफै तोक्न पाउने, मस्यौदा आउँदैछ भने देशलाई टाट पटाउने, लुटेर खाने, योभन्दा अर्को विकल्प के हुन्छ?
हेर्नुहोस् त, त्यस्तो मस्यौदा तयार हुँदैछ भन्ने कुराहरू आयो। अब अहिले त कानुन कस्तो पनि बन्यो भने केपी शर्मा ओली नेतृत्वको सरकार छ, अहिले कस्तो कानुन पनि त्यो मस्यौदा तयार हुँदैछ भन्ने कुरा आयो भने नि सर, बहुविवाह गर्न पाउने रे।
हजुर हजुर हजुर।
हेर्नुहोस् त, यो त व्यक्तिको भावनासँग पनि जोडिएको कुरा भयो सर, कानुन मात्रै नभनौँ यसलाई।
यो चाहिँ यसमा दुईटा कुरालाई चाहिँ हामीले सँगसँगै लिनुपर्छ। एउटा कुरो चाहिँ के हो भने अहिले तत्कालीन अवस्थामा जुन बहुबिहाको मस्यौदा तयार हुँदैछ भन्ने सवालमा साँच्चै नै बुझ्नुपर्ने कुरा र एउटा शोचनीय कुरा के छ भने विविध कारणवश केही व्यक्तिहरूको, केही पात्रहरूको बाहिर बस्दै गर्दाखेरिको क्रममा जन्मिएका बच्चाहरूले नागरिकता नपाउने र बच्चाको जीवन बाउ र आमाको कारणले या त बाउको कारणले दुवै पक्षबाट भएका कमी कमजोरीको कारणले त्यो बच्चा नै त्यो बच्चाको नागरिकता नहुने, ऊ चाहिँ गैर नागरिक सरह हुने भएको हुँदा त्यो एउटा कानुनलाई एउटा बाउन्डरीभित्र राख्नुपर्ने देखिएको होला भन्ने लाग्छ भने नितान्त बहुविवाहको कानुन गलत हो।
होइन, यो कानुन ठिक कि बेठिक मैले भन्नु खोजेको यति गलत हो।
हजुर,
यो मस्यौदा तयार हुँदैछ भन्ने सुनियो, पारित नहोस्।
गलत हो, पारित नहोस्।
अब अन्तिममा पनि छौँ।
हजुर
यति बेला रवि लामिछानेको विषयलाई लिएर पनि चर्चा परिचर्चा छ।
हजुर हजुर हजुर
हस्ताक्षर सङ्कलन अहिलेसम्म पनि भइरहेको छ।
हजुर।
अब यो कति हस्ताक्षर सङ्कलन हुँदैछ र यो हस्ताक्षर अभियान कहिलेसम्म चल्छ र यो किन आवश्यक रह्यो?
सबैभन्दा पहिला
अब यो हस्ताक्षर जति सङ्कलन भए पनि यसले के भूमिका खेल्छ सर? यताबाट जाउँ त।
कुरो त रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षरको पहिलो एजेन्डा त सकिसक्यो, जति हस्ताक्षर भयो यही पर्याप्त छ। त्यसमा पनि रवि लामिछानेको हस्ताक्षर सङ्कलनबाट हुन सक्ने भोलि राज्यलाई जुन एउटा दबावकारी चाहिँ हस्ताक्षर अभियानले चाहिँ दबावकारी भूमिका निर्वाह गर्न मद्दत पुग्छ भने अर्को चाहिँ रविलाई न्यायको पक्षमा अन्यायको विरुद्ध लड्नको लागि चाहिँ सम्पूर्ण नागरिकको ऐक्यबद्धता आगामी हुन सक्ने सम्भावित निर्वाचनको लागि चाहिँ सक्रिय भूमिका निर्वाह गर्न मद्दत पुग्छ भन्ने मैले बुझेको छु।
अनि यसले के भूमिका खेल्छ सर? अब यो जुन प्रकारको सर तपाईँहरूको यो रासोपाको भनौँ, अब यो के भन्छ यसलाई सिग्नेचरसँगै उहाँहरूले चाहिँ यो अर्थतन्त्रमा पनि अलिकति सङ्कलन गरेको भन्ने कुराहरू आयो।
हजुर,
प्रवक्ता मनिष झाले नै 52 लाख रहेछ हामीले उठायौँ भन्नुभयो। यसमा मान्छेहरूले प्रश्न गरे यो किन उठाइयो भनेर।
एउटा कुरो चाहिँ के हो भने
अब यसरी हुन त खुल्लामा खुल्ला उहाँहरूले भनिरहनु भएको छ भने त्यो त्यहाँ भ्रष्टाचार हुने घोटाला हुने त आधार नै देखिएन, उहाँहरूले सार्वजनिक गरिसक्नुभयो।
हजुर हजुर हजुर, सबैभन्दा पहिला कुरा त एउटा हस्ताक्षर सङ्कलन गर्नको लागि काउन्टरमा बस्ने पात्रदेखि त्यहाँ बस्ने व्यक्तिले खाइ खुराकीदेखि लिएर हरेक खर्चको लागि लाग्ने पैसा सङ्कलन भएको होला भन्ने एउटा आधार हुन्छ भने अर्को चाहिँ नितान्त रवि लामिछानेलाई हजुर
योजना के छ किन सर यो? ए सर म यहाँलाई जोडौँ भनेपछि जनताको लागि जनताको साथमा रहेर गरिएको यो क्याम्पेनमा जनताले नै सहयोग गरेको यो भेटीबाट यो कार्यक्रम सकाउँ, पार्टीसँग पैसा छैन भन्नु खोज्या हो।
हजुर हस्ताक्षर भने एकदमै भने पार्टीबाट पैसा भन्दा पनि अहिले भएको यो चाहिँ जुन खालको चाहिँ हस्ताक्षर अभियानमा लाग्ने खर्च चाहिँ यही खर्चबाट मेन्टेन गर्नको लागि आएको चन्दा सङ्कलन होला जस्तो लाग्छ मलाई।
अब अन्तिममा सर हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई यहाँको के छ भन्नुपर्ने?
सम्पूर्ण देश विदेशमा बसेर यो भिडियो हेर्दै गर्नुहुने आम नागरिकहरूलाई र देश विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई यो भिडियो हेरिसकेपछि राम्रा नराम्रा क्रिया प्रतिक्रियाहरू चाहिँ केही पूर्ण रूपमा हेरिसकेपछि समीक्षासहित दुई शब्द लेखिदिनु हुन अनुरोध गर्छु र सुझावको लागि अपेक्षा गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद सर समयको लागि।